नमस्कार, बाह्रखरी टिभीमा यहाँलाई स्वागत छ। म वर्षा महर्जन। बाह्रखरीको स्टुडियोमा आज पनि हामी एकदमै स्पेसल गेस्ट सहित उपस्थित भइसकेका छौँ। आजको हाम्रो गेस्ट पर्सनली मेरो पनि फेभरेट हुनुहुन्छ भने तपाईँहरूले पनि धेरै नै माया दिनुभएको छ। पक्कै पनि आज हाम्रो स्टुडियोमा नेपाली चलचित्र क्षेत्रकै एकजना व्यक्तित्व आउनुभएको छ। एकदमै ब्युटिफुल एक्ट्रेस हाम्रो स्टुडियोमा हुनुहुन्छ। पक्कै पनि एक्ट्रेस स्वस्तिमा खड्कालाई हाम्रो स्टुडियोमा आज हाम्रो प्रोग्राममा स्वागत गरौँ। नमस्ते दी,
Thank you so much, thank you.
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
पछिल्लो समय तपाईँको नयाँ मुभी चपली हाइट 3 को प्रमोसनमा दौडिराख्नु भएको छ, रिलिज हुने तयारीमा छ। सो कस्तो कतिको एक्साइटेड हुनुहुन्छ? कोरोना कालमा आउँदैछ।
एक्साइटेडै छु। अब फिल्म आउन लागेको छ भन्ने कुराले मात्रै भन्दा पनि ओभरअल अब after corona, after a long time film release हुँदैछ, त्यसपछि अरू अरू फिल्महरूले पनि आफ्नो डेट दिइसक्नु भएको छ होइन, प्रड्युसर डिरेक्टर्सहरूले। सो त्यो कुराले पनि अलिकति एक्साइटमेन्ट छ भनौँ न। अब film industry maybe back to normal हुन्छ कि भन्ने एउटा होपफुल भएर पनि अलिकति।
सुनिन्छ कि पुष्पा साउथ मुभी आउँदैछ होइन, त्यो कारणले गर्दा चाहिँ चलचित्र रिलिज हुने या नहुने, डेट सेम भएर चाहिँ रिलिज हुने कि नहुने भन्ने दोधारमा पनि छ भन्ने पनि सुनिन्छ।
त्यही अब मेकर्सहरूले चाहिँ पुष्पा आयो भने रिलिज नगर्ने भन्ने कुराहरू चाहिँ गर्नुभएको छ। अब त्यो चाहिँ मलाई एक्ज्याक्टली डेट्सको बारेमा चाहिँ अहिलेसम्म मलाई थाहा पाएसम्म र मैले यसरी प्रमोसन हिँडिराख्दाखेरि चाहिँ रिलिजको डेट भनेको चाहिँ पुस 2 गतेसम्म छ अहिलेको लागि।
कति जस्तै एक्ट्रेसहरूले, फिल्म क्षेत्रकै मान्छेहरूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि अब यो फेरि दर्शकलाई चाहिँ त्यो फ्लोमा ल्याउनको लागि चाहिँ विदेशी फिल्म नै पहिला चलाउनुपर्छ, हाम्रो मुभी चलाएर चाहिँ रिस्क लिनु हुँदैन भन्ने पनि भन्नुहुन्छ। फेरि कतिले चाहिँ होइन, विदेशी फिल्म ल्याउँदा चाहिँ नेपाली फिल्मलाई पनि धक्का पर्छ भन्ने पनि कुरा छ। जस्तै हजुरको यो पछिल्लो फिल्मकै निर्माताले पनि त्यस्तै भन्नुभएको छ। सो हजुरको विचारमा चाहिँ के लाग्छ, विदेशी फिल्म ल्याउँदा नेपाली फिल्मलाई धक्का पर्छ?
त्यही त हाम्रो एकदम ठुलो डिबेट भयो कि हामी जहिले पनि हामीले चाहिँ कसरी राम्रो फिल्म बनाउने या हाम्रो फिल्म कसरी चलाउने भन्दा पनि कि बाहिरको फिल्म कुर्ने कि बाहिरको फिल्म आउँदाखेरि हामी पछि सर्ने या बाहिरको फिल्म आइराख्दाखेरि चाहिँ हामी त्यो कुरामा डिस्कसन गर्ने भन्ने यही कन्फ्लिक्ट मात्रै हुने भयो कि जहिले पनि। पहिला पनि अब जुन नर्मल टाइमिङ्समा चाहिँ हिन्दी फिल्महरू आउँदाखेरि हुन्छ नि, अब आफ्नो रिलिज डेट राखिसकेको हुन्छ, पछि हिन्दी फिल्म आएर अब आफ्नो रिलिज डेट त्यो राख्ने कि सार्ने कि त्यही कुरामा हाम्रो कन्फ्युजन हुन्थ्यो होइन। किनकि अब अडियन्सहरू फर्स्ट प्रायोरिटी भनेको बलिउड या हलिउड मुभिज नै हुन्छ। अब अहिले आएर अस्तिको 2-3 महिना अगाडि जब अलिक ब्याक टु नर्मल भइसकेपछि विदेशी फिल्म पहिला चलाउनुपर्छ भनेर त्यो कुरा हामी त्यसमै डिस्कसन भयो। अब अहिले हाम्रो फिल्म रिलिज भइराख्दाखेरि अर्को हिन्दी फिल्म आयो भनेर त्यसमा त्यो फिल्म नल्याउनुपर्छ भन्नेमा डिस्कसन होइन। हामी चाहिँ अब हाम्रो हुन्छ नि, हाम्रो फिल्म या हाम्रो इन्डस्ट्रीमा कसरी राम्रो फिल्म बनाउने, कसरी अडियन्सलाई हामीले चाहिँ राम्रो फिल्म बनाउँछौँ है भनेर एउटा त्यो हुन्छ नि प्रुभ गर्ने भन्दा पनि अब चाहिँ खालि हामी चाहिँ हिन्दी फिल्मकै डोमिनेसनमा मात्रै बस्ने जस्तो कुरा भयो कि। सो अब मलाई चाहिँ यो डिस्कसनहरू अलिक अनवर्दी लाग्छ कि बरु हामी चाहिँ अब कसरी बेटर फिल्म बनाउने, कसरी अडियन्सहरूलाई चाहिँ हलसम्म तान्ने, सो that हलसम्म आइसकेपछि चाहिँ हिन्दी फिल्म होइन कि नेपाली फिल्म हेर्नुपर्छ है भन्ने बनाउनेतिर चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ कि।
त्यसको लागि चाहिँ के गर्नु पर्ला दी? फिल्मको कथा स्टोरी राम्रो हुनुपर्छ जस्तो लाग्छ कि नभए स्टार कास्टले चाहिँ तान्छ दर्शकलाई हलसम्म जस्तो लाग्छ कि के हो?
होइन, तपाईँ मलाई सोध्नुहुन्छ, अझ मेरो एक्सपिरियन्स चाहिँ सोध्नुहुन्छ एज एन अडियन्स र एज एन आर्टिस्ट मेरो एक्सपिरियन्स सोध्नुहुन्छ भने चाहिँ डेफिनेटली फिल्म चल्ने भनेकै स्टोरीले नै हो या भनौँ फिल्मको एउटा स्क्रिप्टले नै हो जस्तो लाग्छ होइन। किनकि पास्ट एक्सपिरियन्सहरू हेर्दाखेरि पनि एकदमै नाम चलेको, एकदमै सेलिब्रिटी या भनौँ फेसले गर्दा पनि फिल्म नचलेको पनि छ होइन। नयाँ एकदमै चिन्दै नचिनेको एक्टर्सहरू ल्याएर चलाएको फिल्म एक हप्तासम्म ठिक ठिकै चलेको फिल्म सेकेन्ड हप्तापछि वर्ड अफ माउथले पनि एकदमै चलेको भनौँ प्रुभन छ नि त सबै यो सिचुएसनहरू। सो I think फिल्मको कन्टेन्ट र फिल्मको मेरिटलाई चाहिँ केहीले पनि केही अरू कुरासँग दाज्नै मिल्दैन क्या, न स्टार कास्टसँग दाज्न मिल्छ, न फिल्मको प्रमोसनसँग दाज्न मिल्छ। फिल्म चल्ने भनेको चाहिँ at the end I think फिल्मको मेरिटले मात्रै हो।
भनेपछि अब यो डिबेट चलिराख्दा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ कि चपली हाइट 3 ले चाहिँ दर्शकलाई तान्छ है, त्यही डेटमा सेम डेट क्लास भए पनि हलमा चलाउँदा चाहिँ हुन्छ, दर्शक आउनुहुन्छ भन्नेमा कतिको विश्वास?
होइन, यस्तो छ अब अहिलेको केसमा तपाईँले केसमा चाहिँ फिल्म मेरो फिल्म चल्छ नै भनेर भन्ने भन्दा पनि अभियसली एउटा कुनै विदेशी फिल्म आइसकेपछि चाहिँ अभियसली ह्याम्पर गर्छ। किन ह्याम्पर गर्छ भन्दाखेरि अडियन्स आउने नआउने सेकेन्डरी कुरा भयो, हामीले सोज पाउने कुरामा नै त्यसले नै ह्याम्पर गर्छ होइन। किनकि अब हलवालाहरूले पनि अभियसली एउटा विदेशी फिल्म आइसकेपछि अझ भनौँ एउटा साउथ इन्डियन फिल्मको एकदमै क्रेज छ होइन, त्यो आइसक्दाखेरि हामीले सोज एकदमै कम पाउँछौँ। सोज कम पाइसकेपछि अडियन्सहरूलाई चोइस, अब आफूले हेर्न जाने टाइमको चोइसेसहरू कम हुन्छ होइन। त्यो हिसाबले पनि मर्कामा पर्छ, त्यो नपर्ने होइन। यो पर्टिकुलर तपाईँले यही सिचुएसनको बारेमा सोध्नुहुन्छ भने चाहिँ तर अब भोलि फिल्म राम्रो छ भने त या भनौँ न मान्छेहरूले मन पराउनुहुन्छ भने वर्ड अफ माउथले त भोलि सोज थपिने या मान्छेहरू फेरि नेक्स्ट डेदेखि एन्ड सेकेन्ड विकदेखि मान्छे हेर्न जाने भन्ने चाहिँ छँदैछ। तर विश्वस्त भन्दा पनि अब हाइपोथेटिकल कुरा हो होइन, हामी सबैजनाले चाहिँ अब राम्रै गर्न खोजेको छ, let's see कस्तो हुन्छ भन्ने कुरा।
भनेपछि यो भनेको जस्तै नेपाली चलचित्रकै कमजोरी भन्नुहुन्छ या नेपाली दर्शकले चाहिँ हुन्छ नि नजिकको तीर्थलाई चाहिँ हेला गरे पनि हो कि भन्ने पनि हो कि?
त्यस्तो होइन, त्यो चाहिँ एकदमै हामीले आफूले आफूलाई कन्सोल गराए जस्तो हो। नेपाली अडियन्सले नेपाली फिल्म हेर्दैन, नेपाली फिल्म हेर्नु हुँदैन या नजिकको तीर्थ हेला भन्ने चाहिँ आफूले आफूलाई कन्सोल गराए जस्तो मात्रै कि मेरो प्रडक्ट चाहिँ राम्रो छ तर कसैले पर्चेस गर्दैन किन भन्दाखेरि मेरो चाहिँ राम्रो, मतलब हाम्रो नजिकको तीर्थ भएको भएर भन्ने त्यस्तो होइन। राम्रो फिल्म बनाउनु छ भने चल्छ, चलेको हिस्ट्री पनि छ होइन, चल्छ पनि फ्युचरमा, त्यस्तो होइन। अझ अडियन्सहरू, नेपाली अडियन्सहरू अहिले आएर त कस्तो पनि हुनुभएको छ भने धेरैजना नराम्रो फिल्म हुँदा हुँदै पनि नेपाली फिल्मलाई माया गर्नुपर्छ है भनेर हेर्ने अडियन्सहरू पनि हुनुहुन्छ कि, कतिजना हुनुहुन्छ, मैले देखेको पनि छु। एउटा हिन्दी फिल्म लागिराख्दाखेरि पनि होइन नेपाली फिल्मलाई माया गर्नुपर्छ, मैले हेरिराख्दाखेरि चाहिँ सपोर्ट हुन्छ भनेर हेर्ने अडियन्सहरू पनि हुनुहुन्छ कतिजना होइन। सो त्यस्तो होइन, हामीले राम्रो कन्टेन्ट दिन सक्यो, पस्किन सक्यो भने त डेफिनेटली हेर्नुहुने अडियन्सै हुनुहुन्छ। किनकि म पनि अब फिल्म गर्नुभन्दा अगाडि म पनि एज एन अडियन्सै मैले फिल्म क्षेत्रलाई हेरेको मान्छे हो, या मेरो साथीभाइहरू हुनुहुन्छ, मेरो फ्यामिलीहरू हुनुहुन्छ जो चाहिँ एज एन अडियन्स नेपाली फिल्महरू हेर्नुहुन्छ होइन। सो उहाँहरूको पर्सपेक्टिभ बुझ्दाखेरि पनि त्यस्तो नेपाली फिल्म हो त्यही भएर छ्या भन्ने अहिले त्यो सिचुएसन पनि छैन कि। मेबी 10 इयर्स अगाडि जब हामी स्कुल पढ्थ्यौँ त्यति बेला चाहिँ नेपाली फिल्म पनि हेर्छ र भन्ने, नेपाली फिल्म हेर्छु भन्दा लजाउने सिचुएसन थियो होला। तर अहिले चाहिँ नेपाली फिल्म मान्छेले हेर्छ भन्ने पनि प्राउडली मैले यो फिल्म हेरेको छु, अझ यो फिल्म राम्रो छ भन्ने त्यो सिचुएसन भइसकेको छ कि। त्यही भएर त्यस्तो नजिकको तीर्थ हेला भन्ने चाहिँ हुँदैन।
भनेपछि हजुर यो क्षेत्रमा आउनु अघि हेर्नुहुन्थ्यो नेपाली मुभी?
डेफिनेटली हेर्थेँ म नेपाली फिल्म, नेपाली अझ त्यति बेला तपाईँको नेपाली सिरियलहरू एकदमै त्यति बेला एकदमै उसमा हुन्थ्यो कि धेरै बन्थ्यो, धेरै फिल्महरूभन्दा पनि अझ त्यति बेला तितो सत्य, हरिदाई मदन दाईहरूको सिरियलहरू भयो, नेपाली गीतहरू म एकदमै धेरै नै फलो गर्थेँ।
यो मुभीमा चाहिँ तपाईँको फरक लुक छ भन्ने सुन्यौँ हामीले होइन। हुन त तपाईँले जुन मुभी खेल्दा पनि एउटा मुभीभन्दा अर्कोमा फरक लुक नै हुन्छ, तपाईँको फरक क्यारेक्टर नै हुन्छ। सो यो मुभीमा चाहिँ कतिको अरूभन्दा चाहिँ के फरक छ, के नयाँपन छ?
लुक्स वाइज अब त्यति धेरै इम्पोर्टेन्ट पनि लाग्दैन। लुक्स वाइज चाहिँ अब हामीले धेरै डिफ्रेन्ट गर्नुपर्छ अनि त्यो डिफ्रेन्ट गऱ्यो भने चाहिँ अब क्यारेक्टर स्ट्रङ हुन्छ भन्ने चाहिँ होइन। त्यो लुक्स मैले मेरो कुरा पनि होइन, मैले बनाउने पनि होइन, एउटा कस्ट्युमले मेकअपले बनाउने कुरा हो होइन। त्यसमा धेरै मलाई क्रेडिट पनि दिन मिल्दैन। तर अब मैले चाहिँ अब पहिला प्रिभियस फिल्मभन्दा एटलिस्ट क्यारेक्टर वाइज चाहिँ बरु डिफ्रेन्ट गरौँ भन्ने हो। तर नेपाली फिल्ममा चाहिँ, फिल्म इन्डस्ट्रीमा चाहिँ कस्तो छ भन्दा एउटा एक्ट्रेस भइसकेपछि चाहिँ एउटा त्यो सर्टन एउटा केही क्यारेक्टर गर्छु, बडी ल्याङ्ग्वेज गर्छु भन्दा एकदम धेरै ब्यारियर छ कि एक्ट्रेस भनेको चाहिँ सर्टन यस्तो हुनुपर्छ अनि त्योभन्दा बाहिर चाहिँ जानलाई हामीलाई अलिकति बाइन्डेड छ कि भनौँ न डिरेक्टर्स पोइन्ट अफ भ्यूबाट। सो त्यो हुँदाहुँदै पनि अब यति गरौँ न भनेर मलाई अप्रोच दिइरहेको हुन्छ डिरेक्टर्सहरूलाई चाहिँ। मलाई कुनै पनि स्क्रिप्ट सुनाइराख्दाखेरि, क्यारेक्टर सुनाइराख्दाखेरि चाहिँ मेरो दिमागमा केही नयाँ आयो भने जस्तो गरौँ न भनेर भनिरहेको हुन्छ। यसमा पनि अलिकति ट्राई गरेको छु, पहिलाको फिल्ममा जे गरिरहेको छु त्योभन्दा अलिकति केही डिफ्रेन्ट अप्रोच चाहिँ लिन खोजेको छु। नभए त्यस्तो त्यो लुक्स वाइजै त ल अब एकदमै डिफ्रेन्ट त्यस्तो भन्नेले त्यसरी छैन।
जस्तै पात्रकै कुरा गर्नुपर्दा अनुभव कस्तो रह्यो?
एकदमै राम्रो भयो because अब नेपालमा सस्पेन्स थ्रिलर या क्राइम थ्रिलर मुभीहरू एकदमै कम बन्छ नि त। अनि एज एन एक्टर पनि मैले अब प्रायः गरिरहेको मुभिजहरू social drama or love story or comedy मुभीहरू भइरहेको थियो। सो बिचमा यो एज एन एक्टर चाहिँ मैले एकदम राम्रो एक्सपिरियन्स गेन गर्नु पाएँ भनौँ न। थ्रिलर, सस्पेन्स थ्रिलरमा कसरी काम हुँदो रहेछ या एज एन एक्टर होल स्क्रिप्टलाई कसरी लिने अनि कसरी पर्फर्म गर्ने या फिजिकल्ली कतिको गाह्रो हुँदो रहेछ, मेन्टली कतिको गाह्रो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ त्यो अलिकति एज एन एक्टर प्रोसेस गर्नु पाएँ। So experience was pretty good.
ठ्याक्कै हजुरले पनि भन्नुभयो, मैले पनि त्यही सोचिरहेको थिएँ, जस्तै नेपालमा चाहिँ यो थ्रिलर मुभिजहरू चाहिँ त्यति बन्दैन है।
हजुर, एकदमै कम मुभिज, कम। अब हामी यस्तो जनरहरूमा पनि खासै धेरै एक्सपेरिमेन्ट गर्दैनौँ नि त, जे चलिरहेको छ कमेडी मुभी छक्का पन्जा चल्यो भने सिरिजमा त्यस्तै त्यहीसँग मेल खाने मुभिजहरू बनिरहेको हुन्छ, कमेडी मुभी त्यही फ्लेभरको मुभिजहरू बनिरहेको हुन्छ। तपाईँको लभ स्टोरी मुभिज बन्यो भने लभ स्टोरी मुभिजहरू त अझ तपाईँले मलाई सोध्नुहुन्छ भने मलाई त लगभग एउटै जस्तो लाग्छ क्या सबै मुभिजहरू होइन, लगभग एउटै नै हुन्छ क्या सबै। सो अब यो अलिकति एक्सपेरिमेन्टल पनि हो जस्तो लाग्छ जनरमा चाहिँ होइन, नबनेको त होइन, सस्पेन्स थ्रिलर मुभिजहरू बनिरहेको हुन्छ तर एकदमै कम, 3-4 वर्षमा एउटा या हामीले सुन्दा पनि सुन्दैनौँ त्यसरी। सो यो चाहिँ अलिकति एक्सपेरिमेन्टल जस्तो पनि छ जनर वाइज चाहिँ।
जस्तै अघि हजुरले भन्नुभयो कि हामी एक्ट्रेसहरूले चाहिँ अलिकति फरक दिउँ आफ्नो क्यारेक्टरलाई भन्दा पनि अलिकति पाउँदैन भन्नुभयो। त्यही टिपिकल त्यो ग्ल्यामरस हुनुपर्छ, त्यही कन्सेप्ट नै छ अहिलेसम्म नि है।
सबै डिरेक्टर्समा चाहिँ छैन होइन, धेरैजना अब अहिले डिफ्रेन्ट अप्रोच लिएर बनाउनुहुन्छ डिरेक्टर्सहरूले, सबैजनाको पोइन्ट अफ भ्यू चाहिँ त्यो हुँदैन। तर म्याक्सिमम् डिरेक्टर्सहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले अब सर्टन सबै क्यारेक्टरको बडी ल्याङ्ग्वेज डिफ्रेन्ट हुन्छ नि त होइन। म जहिले जसरी बसिरहेको छु मेबी यो नर्मल बडी ल्याङ्ग्वेज होला, तर मैले कुनै पनि फिल्ममा गरिरहेको क्यारेक्टरको नर्मल बडी ल्याङ्ग्वेज नहुनसक्छ, या उसको नाक एउटा तरिकाको नहुनसक्छ, या आँखा या ओठ या उसको फेसियल एक्सप्रेसन एउटै नहुनसक्छ होइन। सो मैले चाहिँ लेम्यान क्यारेक्टर्सहरू चाहिँ अब कहिलेकाहीँ हुन्छ नि अब्जर्भ गरिराख्दाखेरि चाहिँ यो त फिल्ममा राख्न मिल्छ या फिल्ममा उतार्न मिल्छ, यो क्यारेक्टर इन्ट्रेस्टिङ हुन्छ होला है भनिराख्दाखेरि तपाईँले त्यही भएर त्यो एक्टर्सहरूको क्यारेक्टरको डाइभर्सिटी हेर्नुभयो भने एकदमै धेरै देख्नुहुन्छ क्या। अब हामी जो जो एक्टिभली काम गरेको एक्टर्सहरू हुनुहुन्छ होइन, सो उहाँहरूको एकदमै डाइभर्सिफाइड रोल्स हुन्छ कि डाइभर्सिफाइड क्यारेक्टर हुन्छ। हेर्दाखेरि लुक्स वाइज होस् त्यति इम्पोर्टेन्ट नहोला, बट त्यो अडियन्सले हेरिराख्दाखेरि इन्ट्रेस्टिङ देखिन सक्छ नि त होइन। अब उहाँहरूले बोल्ने तरिका, उहाँहरूको लवाइ खवाइ या उहाँहरूको भनौँ न हेयरस्टाइल मेकअपमा अलिकति डाइभर्सिटी देख्छ। हाम्रो एक्ट्रेसेसहरूमा चाहिँ लगभग एउटै एउटै हुन आउँछ कि। सो यस्तो गरौँ न भन्यो भने चाहिँ होइन त्यो त नगरौँ होला, त्यो चाहिँ अब अलिकति चाहिँ अलिक नराम्रो देख्छ कि तिमीलाई स्क्रिनमा, फेरि अब एक्ट्रेस हो नि त जे भए पनि, अब यो तिमीले ओठ बङ्गाउँदाखेरि अलिक नराम्रो देख्छ कि, तिमीले आँखा यस्तो गर्दा अलिक नराम्रो देख्छ कि भन्ने त्यो सोच चाहिँ छ त्यो धेरैजनाको। अनि त्यही भएर पनि त्यो डाइभर्सिटी अलिकति अनि त्यो रेन्जेसहरू हुन्छ नि त्यो चाहिँ अलिक देखाउन गाह्रो हुन्छ कि।
जस्तै हजुरले भन्नुभएको जस्तो मैले पनि कति फिल गरेको छु एक दुईजना एक्ट्रेसमा चाहिँ, सबैमा चाहिँ होइन, जस्तै जुन मुभी हेर्दा पनि उहाँ same hairstyle, same look, same क्यारेक्टरमा देखिन्छ नि त, त्यसो भयो भने चाहिँ अलिकति मोनोटोनस हुँदो रहेछ है।
मोनोटोनस पनि हुन्छ, एज एन एक्टर पनि आफूले ग्रोथ पनि गर्नु पाउँदैन होइन। तर कसैको चोइस पनि मेबी त्यो हुनसक्छ। अब एक्टर्सहरू, एक्ट्रेसेसहरू या एक्टर्सहरूको आफ्नो चोइस पनि कस्तो हुन्छ भन्दाखेरि मलाई यसमा राम्रो देख्छ, म यो नै गर्छु, तर म अब फेरि अब त्यो देखिनु मात्रै ठुलो कुरा होइन होला, किनकि हामीले बाहिरको बलिउड मुभिजहरू हेर्दाखेरि पनि अब तपाईँले इरफान खानहरू, नवाजुद्दिन सिद्दिकीहरूको काम हेर्नुहुन्छ नि, उहाँहरूले त्यो लुक्स वाइज त्यस्तो धेरै काम गर्नु हुँदैन। जहाँसम्म मैले उहाँहरूको फिल्म हेरेको छु होइन, तपाईँहरूको उहाँको सबै फिल्ममा लगभग लुक्सहरू, तर उहाँहरूको जुन त्यो क्याप्टिभेटिङ हुन्छ नि त उहाँहरूको काम, त्यसले नै अब त्यो हामीले भेराइटी रेन्जेसहरू देखिरहेको हुन्छ कामको, त्यो पनि एकदमै एप्रिसिएट गर्नु लायकको हुन्छ। सो हामीले चाहिँ हाम्रो कन्सेप्ट फेरि कस्तो छ भन्दाखेरि एकदमै चेन्ज हुने बित्तिकै त्यो एक्टर चाहिँ खतरा हुन्छ भन्ने छ, त्यो पनि नहुन सक्छ होइन। कसैको चोइस चाहिँ ठिक छ, म हेर्दाखेरि यस्तो देख्छु, मेरो क्यारेक्टर चाहिँ हेर्दाखेरि यस्तो हुन्छ, तर म मेरो काम चाहिँ भनौँ न मेरो एज एन एक्टर मैले गर्नुपर्ने सेटमा काम गर्नुपर्ने या मेरो डेलिभरीहरू मैले जसरी कामको एक्टिङको डेलिभरी त्यो चाहिँ म डिफ्रेन्ट रेन्जमा गर्छु भन्ने पनि हुन्छ होइन।
हजुरले अब बुलबुलमा भनौँ त्यो साधारण त्यो पात्रदेखि त्यो हजार जुनीसम्म अलिकति बब्ली टाइपको हुन्छ नि, त्यो अलिकति क्याजुअल सबै क्यारेक्टरहरू गर्नुभएको छैन। अझै पनि मलाई चाहिँ यस्तो कथा गर्नु मन छ, मलाई चाहिँ यस्तो क्यारेक्टर चाहिँ गर्नु मन छ भन्ने त्यस्तो कुनै छ हजुरलाई? हुन त होला, तर पनि अहिले नै भन्नुपर्दा।
छ अब डिफ्रेन्ट क्यारेक्टर्सहरू मैले अघि भने जस्तो म लेमन क्यारेक्टर्सहरू चाहिँ एकदमै अब्जर्भ गरेर हुन्छु होइन। त्यो चाहिँ एकदमै अडियन्सहरूले पनि चाँडै कनेक्ट गर्नुहुन्छ जस्तो लाग्छ। जस्तै अब बुलबुलमै जुन क्यारेक्टर गरेको छु त्यो क्यारेक्टर मेबी मैले अब सबकन्सियसली कन्सियसली अब्जर्भ गरेको क्यारेक्टर हो नि त त्यो त होइन। टेम्पो चलाउने एउटा महिलाको चालकको कथामा चाहिँ मैले त्यो काहीँ न काहीँ दाइले यस्तो क्यारेक्टर छ तिम्रो भनेर अप्रोच गरिराख्दाखेरि चाहिँ ए मैले यस्तो बनाउन सक्छु है, सानो सानो कुराहरू उसले हातमा लगाउने घडी या अलिकति खुइलेको चुरा होस् दुई तिनवटा, या उसले लगाउने उसले जुन बुटी लगाएको छ या उसले लगाउने टिका, उसले नलगाएको सिन्दुर, उसले बिहा गरेको मान्छे त्यही पनि उसले सिन्दुर लगाएको छैन, या सानो सानो कुराहरू चाहिँ सो यस्तो कुराहरूमा वर्कआउट गरेर जुन गरेको छु होइन। सो यस्तो यस्तो कुराहरूमा चाहिँ अब मैले अब्जर्भ गरिरहेको हुन्छ। सो जस्तै अरू फ्यु क्यारेक्टर्सहरू पनि छ अब्जर्भ गरेको। मलाई म बिचमा एकदमै नै गर्न मन लागेको क्यारेक्टर भने सुदूरपश्चिमको क्यारेक्टर एकदमै गर्न मन थियो, त मैले जुन गरिसकेँ अहिले भर्खरै हाम्रो चिसो मान्छेको सुट पनि सकिसकेको छ। अब हाम्रो रिलिज डेट चाहिँ वैशाखमा छ, अब त्यसको पनि प्रमोसनहरू हुन्छ अब होइन, लुक्सहरू आउट भइसकेपछि तपाईँले देख्नुहुन्छ त्यो चाहिँ। सो त्यसमा मलाई एकदमै सुदूरपश्चिमको एउटा क्यारेक्टर गर्नु मन थियो, त्यसमा लक्किली मैले ठ्याक्क त्यो अफर आयो अनि त्यो गरेको छु। फ्यु त्यस्तै क्यारेक्टर्सहरू छ, अब ठ्याक्क दिमागमा आए पनि अहिले नभनिहालौँ न, दिमागमा राखिरहेको छु जस एक दुईवटा।
भनेपछि त्यो अब्जर्भ चाहिँ एकदमै गर्नुहुन्छ, त्यो एकदमै जरुरी छ नि है, त्यो क्यारेक्टरलाई जस्टिफाई गर्नको लागि त्यो अब्जर्भ गर्ने, त्यो आफू आर्टिस्टले चाहिँ आफैले त्यो तयारी गर्ने धेरै जरुरी छ। तर पहिलेको हाम्रो मुभीहरूमा त्यति साह्रो देखिँदैन कि।
यस्तो छ अब काम गर्ने त्यो तौर तरिकाहरू पनि I think generation by generation change हुँदै आउँछ जस्तो लाग्छ कि मलाई। जुन पहिला पहिलो चलचित्र बनाउँदाखेरिको सिनारियो या त्यसपछि जेनेरेसन चेन्ज भएपछि अर्को जेनेरेसन आइसकेपछिको सिनारियो, त्यसपछि अर्को जेनेरेसन, त्यसपछि हाम्रो जेनेरेसन आइराख्दाखेरि चाहिँ त्यो जेनेरेसन बाई जेनेरेसन कसरी काम हुन्छ या कसरी काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ I think त्यो चेन्ज हुँदै आउँछ होला। मेबी अब हाम्रो जेनेरेसन पछि अर्को जेनेरेसन जो आउनुहुन्छ त्यो काम गर्ने तरिका डिफ्रेन्ट हुनसक्छ, अझ बेटर हुनसक्छ होइन। सो त्यो टाइममा अब अप्रोच पनि, डिरेक्टरहरूको अप्रोच पनि त्यो भएन होला होइन। त्यो नभइसक्दाखेरि एक्टर्सहरूले पनि त्यो सिरियसली नलिने हुनसक्छ नि त, कसरी काम हुन्छ भन्ने कुरा। अब अनि अर्को कुरा भनेको चाहिँ यो चाहिँ हामी चाहिँ एकदमै बाहिरको हाम्रो छिमेकी राष्ट्रबाट एकदमै इन्फ्लुएन्स हौँ कि त्यहाँ कसरी काम हुन्छ लगभग त्यही तरिकाले हाम्रो त्यतापट्टि काम भइरहेको हुन्छ कि। अब पहिला उहाँहरूकै फिल्म हेर्नुहुन्छ भने त्यही तरिकाले काम भइरहेको हुन्छ, त्यसकै लगभग लगभग त्यही सिनारीमा त्यही जसरी काम हुन्छ या क्यारेक्टर डेभलपमेन्टहरू त्यस्तो नभएको नहुने टाइममा त्यसरी नै काम भयो। अब अहिले तपाईँहरूले बाहिर हेर्नुहुन्छ भने एकदमै क्यारेक्टर डेभलपमेन्टहरू हुन्छ होइन, एकदमै राम्रो फिल्महरू बनिरहेको छ, सानो सानो कुराहरूमा पनि ध्यान दिइन्छ क्यारेक्टरलाई लिएर। सो अहिले हामीले पनि मेबी त्यही गरिरहेको छ। प्लस अब हामीसँग थिएटरबाट आउनुभएको एक्टर्सहरू धेरै हुनुहुन्छ होइन, पढेर आउनुभएको एक्टिङ स्कुल अस्करहरू यताउताबाट सब बाहिरबाट पढेर आउनुभएको एक्टर्सहरू हुनुहुन्छ। सो उहाँहरूले पनि केही सिकेर चाहिँ अब यस्तो गर्नुपर्छ है भनेपछि अब हामी नपढेको एक्टर्सहरूले हो यस्तो गर्दा चाहिँ बेटर हुने रहेछ है भनेर हामी पनि सिकिरहेको हुन्छ त्यही।
जस्तै थोरै फेरि चपली हाइट 3मा हुन चाहे, प्रमोसनमा पनि गइराख्नु भएको छ, तर पनि अब चपली हाइट 3को निर्माता र जस्तै तपाईँ बिच चाहिँ अलिकति त्यो चिसोपन हो कि भन्ने खबरहरू पनि सुनिन थालेको छ, के हो खासमा यो सत्य हो कि होइन?
अनि यस्तो हो, अब मैले लगभग यो मेरो 8th 9th movie होला होइन। सो मेरो लागि कस्तो हुन्छ भने मुभी भनेर चाहिँ मैले कसैको लागि गरिदिने या उसले मलाई पैसा दिइरहेको छ त्यही भएर म प्रमोसनमा जाने या उसले मलाई यो गरिदिरहेको छ त्यही भएर म जाने भन्ने हुँदैन। मेरो लागि फिल्म भनेको मेरो फिल्म हो होइन। मेरो कसैसँग जे नै जस्तो नै होस् रिलेसन, त्यो हुँदाहुँदै पनि अब किनकि मैले मेरो फिल्मलाई कसरी अगाडि लान्छु भन्ने कुरा त्यसले त भोलि मेरो फ्युचर डिटर्माइन गर्छ नि त। आज म प्रमोसनमा हिँड्ने नहिँड्ने कुराले त मेरो फ्युचर डिटर्माइन गर्ने हो नि त, म प्रोड्युसरको लागि हिँड्ने होइन या म डिरेक्टरको लागि हिँड्ने होइन नि त। सो अनि अर्को कुरा कस्तो हुन्छ भन्दाखेरि मेकर्सहरूको आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ कि फिल्मलाई कसरी प्रमोट गर्ने। अब कसैलाई चाहिँ कन्ट्रोभर्सी गरेर प्रमोट गर्ने मन हुन्छ, कसैलाई चाहिँ होइन मैले ट्रेलर राम्रो बनाएर या मैले सकेसम्म ट्रेलर चाहिँ धेरै ठाउँमा पुर्याएर अडियन्सहरूमा पुर्याएर यो फिल्मलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने हुन्छ। सो आफ्नो पर्सेप्सन हुन्छ कसरी प्रमोट गर्ने भने त्यतातिर म लाग्न चाहदिनँ होइन। अब अहिले मैले पनि अब उहाँले भनिरहेको कुरालाई प्रतिवाद गरेर यस्तो हो भन्यो भने त्यो कन्ट्रोभर्सी क्रिएट हुनसक्छ। तर म यो फिल्म इन्डस्ट्रीमा आइसकेपछि मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि कुनै पनि काम भने कन्ट्रोभर्सीले पनि चल्दैन, कुनै पनि काम मैले अघि भने जस्तै एउटा फिल्मको मेरिटले नै चल्ने हो होइन। मेरो एथिक्सै त्यही हो, मैले मेरो वर्क एथिक्स भनेको राम्रो काम गऱ्यो भने जसरी पनि राम्रो हुन्छ भन्ने कुरा हो। सो अब यो प्रतिवाद गरेर उहाँले के भन्नुभएको थियो या चिसोपन थियो भने यो कुराहरूमा म खासै लाग्न चाहदिनँ कि मेरो फिल्म हो, रिलिज हुँदैछ, I have to promote my film as much as possible, म त्यो गरेर आएको छु। र कसैले गर्छ गर्दैन भन्ने भन्दा पनि अब अहिलेसम्म म प्रमोसन गर्दिनँ या म फिल्ममा सिरियस छैन भने त मेरो अरू फिल्म प्रड्युसरहरू डिरेक्टरहरूले पनि कुरा गर्नुपर्ने हो होइन। त्यसरी म कसैको लागि गरिदिने कसैको लागि नगरिदिने भने मेरो फिल्म हो, कति चाहिन्छ यसको लागि चाहिँ मैले प्रमोट गर्नुपर्छ, किनकि यसले चाहिँ भोलि मेरो फ्युचर डिटर्माइन गर्छ है भन्ने कुरा मेरो दिमागमा जहिले पनि हुन्छ। सो यो कुरालाई म खासै यसलाई इम्पोर्टेन्स चाहिँ दिँदिनँ कि।
तर चिसोपन चाहिँ अलिकति छ, तर म मेरो काम चाहिँ गर्छु भन्ने हो
होइन। यस्तो हुन्छ, काम गरिराख्दाखेरि अब धेरै कुराहरू हुन्छ होइन, एउटा फ्यामिली भएर काम गरिराख्दाखेरि 30 दिनको 35 दिनको काम हुन्छ। सो अब एक्टर्सहरूको आफ्नो पर्सपेक्टिभ होला, मेकर्सहरूको आफ्नो पर्सपेक्टिभ होला, त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो it should be there. म फेरि
कि उहाँको स्ट्राटेजी मात्रै हो यो?
जे पनि हुनसक्छ त्यो त म यो कुरामा अब त्यो स्ट्राटेजी हो भने त्यो कुरा म सपोर्ट गर्दिनँ। त्यो अब त्यो कुरालाई उहाँले प्रमोसन या कुनै पनि मेकर्सले उहाँले भन्दा पनि या कुनै पनि मेकर्सहरूले त्यसलाई पब्लिसिटी स्टन्ट बनाउँछ भने त्यो कुरा मेरो कहिले पनि साथ हुँदैन कि। त्यो भएको भए मेबी म आज बोल्थेँ होला होइन, यो के हो त्यो भनेर मलाई बोल्नु छैन, म बोल्नु पऱ्यो भने फिल्म रिलिज पछि बोल्छु, किनकि मलाई त्यो गरेर फिल्म चलाउनु छैन होइन। मेरो स्ट्राटेजी कहिले पनि त्यस्तो हुँदैन। मेरो आज ट्रेलर जसले हेर्नु भएको छैन त्यो अडियन्सहरूले चाहिँ भोलि ए झगडा परिरहेको छ है भनेपछि के चाहिँ फिल्म रहेछ भनेर ट्रेलर हेरोस् भन्ने पनि म चाहदिनँ। स्वस्तिमा खड्काको फिल्म आउँदैछ या चप्पले हाइटको ट्रेलर आएको छ है या राम्रो छ है भनेर कसैको माउथ पब्लिसिटीद्वारा कसैले हेर्छ भने चाहिँ त्यो कुरा म एप्रिसिएट गर्छु। तर मैले नराम्रो बोलेर या झगडा परेको छ भन्ने कुराले त्यो कुराले कसैले फिल्म हेर्छ भने त्यो कुरा मलाई गुड फिलिङ हुँदैन कि।
मैले सुनेको चाहिँ नाइ नभन्नु ल 5 पछि बुलबुल हेर्नुभयो, त्यो हेर्नै पर्ने भएर, तर आफ्नो अरू मुभीहरू चाहिँ हेर्नु भएन रे, किन होला दी?
होइन यस्तो छ, हेर्दै नहेर्ने भन्दा पनि मलाई फिल्महरू त्यो फिल्म मात्रै होइन, म प्रायः अरू भिडियोजहरू यताउता म स्क्रिनमा चाहिँ आफूलाई अलिकति त्यो हुन्छ नि I could have done it better भन्ने एकदमै फिलिङ आउँछ कि फिल्महरू हेरिसकेपछि, आफ्नो काम हेरिसकेपछि। सो त्यो भएर चाहिँ अलिकति मलाई यहाँ बेटर गर्न पाएको भए हुन्थ्यो, यो गर्न पाएको भए हुन्थ्यो, एकदमै त्यो हुन्छ नि प्रेसर पर्छ कि 2-3 दिनसम्मलाई। अनि त्यो म अलिकति अप्ठ्यारो पनि लाग्छ मलाई हेर्नलाई, ओहो यो किन मैले किन गरेँ यो, योभन्दा बेटर गर्न सक्थेँ होला, योभन्दा यो ठाउँमा त यो गराए भए हुन्थ्यो। स्क्रिनमा हेरिराख्दाखेरि चाहिँ होइन यो त के गराए, यो गराए भए हुन्थ्यो, कति धेरै मिस्टेक देख्छु कि आफ्नो। अनि त्यो कुराले चाहिँ मलाई 2-3 दिनसम्म एकदमै प्रेसर दिन्छ। अनि त्यही भएर बरु अहिले नहेर्ने पछि हेर्छु भन्ने हुन्छ। मैले पहिला मेरो फर्स्ट फिल्म अहिले हेरेँ भने बरु म हेर्न सक्छु होइन, तर अब हिजो रिलिज भएको फिल्म आज हेऱ्यो भने मैले ओहो यो मैले यति धेरै मिस्टेक गरेँ, मिस्टेक देख्छु कि, त्यही भएर अलिक अभोइड गरेर।
तपाईँलाई तपाईँको फर्स्ट फिल्मबाटै नोटिसमा आउनुभएको, तपाईँलाई सब दर्शकले पनि रुचाउनु भएको अनि यता क्षेत्र फिल्म क्षेत्रको मान्छेले पनि रुचाउनु भएको, तर पनि बुलबुल पछि चाहिँ तपाईँको अझ त्यो वेट अझ बढेको या अझ धेरै ऊ भएको भनेर भन्दा फरक नपर्ला?
डेफिनेटली फरक पर्दैन। एक्टर्सहरूको कुनै न कुनै एउटा पोइन्टमा पुगेर, क्रिएटिभ काम गर्ने मान्छेहरूको कुनै न कुनै एउटा पोइन्टमा पुगेर चाहिँ अझै मान्छेहरूले धेरैभन्दा धेरै मान्छेहरूले नोटिस गर्ने या कुनै पनि एक्टर्सहरूलाई सिरियस लिने भनेको एउटा पोइन्ट हुन्छ। मेरो पोइन्ट भनेको चाहिँ बुलबुल रह्यो होइन, किनकि मैले जुन प्रकारको फिल्महरू गरेर आएको थिएँ त्यो हेरिराख्दाखेरि चाहिँ अडियन्सहरूले एक्टर चाहिँ छ, सी is a ठिकठाकको एक्टर होइन, तर बुलबुल आइसकेपछि चाहिँ ए गर्न सक्ने रहेछ कि भिन्न पनि गर्न सक्ने रहेछ या उसलाई काम दियो भने चाहिँ गर्न सक्ने रहेछ भने त्यो तरिकाले नोटिस डेफिनेटली गर्नुभएको हो। त्यो कुरालाई अप्रिसिएट पनि गर्नुपर्छ।
त्योभन्दा अगाडि चाहिँ क्युट हुनुहुन्छ भन्ने
एक्ज्याक्टली, हजुर। मलाई त्योभन्दा अगाडि अप्रोच गर्ने मेकर्सहरूले धेरैजनाले अप्रोच गरिराख्दाखेरि चाहिँ फिल्महरूलाई अप्रोच गर्नुहुन्थ्यो। अनि मैले भनौँ न स्क्रिप्टहरू सुनाइराख्दाखेरि चाहिँ मेरो क्यारेक्टर कस्तो छ भनेर भन्दाखेरि उहाँहरूले त्यो सिरियसली लिएको क्यारेक्टर हुँदैन थियो कि तिमी जस्तो छ त्यस्तै हो भनेर जहिले पनि मलाई भन्दाखेरि मैले स्क्रिप्ट सुनाइसकेपछि यहाँ मिटिङमा चाहिँ मेरो क्यारेक्टर के हो त उहाँहरूले नरेट गरिसकेपछि चाहिँ के हो क्यारेक्टर भनेर भन्दाखेरि चाहिँ तिमी जस्तो त्यस्तो नै हो भनेर भन्नुहुन्थ्यो भने अहिले बुलबुल पछि चाहिँ तिम्रो पर्टिकुलर यस्तो क्यारेक्टर छ है भन्ने मेकर्सहरू आउनुहुन्छ कि, सो त्यो कुराले चाहिँ खुसी लाग्छ।
दिदी हजुरले गर्नुभएको कुनै क्यारेक्टर त्योबाट चाहिँ तपाईँ ओभरकम हुनु भनौँ या त्यो क्यारेक्टरबाट चाहिँ निस्किनलाई गाह्रो भएको त्यस्तो कुनै छ?
छैन छैन, मलाई चाहिँ I'm very spontaneous होइन। तपाईँको अब सेटमा गइसकेपछि यो यो चेन्जेस भएको छ यो हो भन्यो भने मलाई गर्न अप्ठ्यारो हुँदैन, तर त्योबाट निस्किन होला म त्यस्तो त्यो धेरै म त्यस्तो बस्दैन।
त्यसको ह्याङ त्यस्तो बस्यो?
मलाई फिजिकली चाहिँ बस्छ होइन, तर मेन्टली चाहिँ मलाई त्यस्तो धेरै ह्याङ हुँदैन। मलाई अब फिजिकली मैले त्यो क्यारेक्टरले केही लगाएको छ या त्यो कन्सियस भएको छु भने चाहिँ मैले कति दिनसम्म म त्यही लगाइरहेको छु कि, अनि त्यही मतलब हुन्छ नि फिजिकली चाहिँ म त्यही जोनमा छु कि जस्तो चाहिँ हुन्छ।
यो चाहिँ कुनबाट भयो? बुलबुलबाट भयो होला सायद।
बुलबुलमा अनि अरूहरूमा पनि छ, मैले घामट सेरेमा, बुलबुलमा अनि यही चिसो मान्छे गर्दाखेरि यिनीहरू फिल्महरूमा चाहिँ भएको थियो।
कस्तो आफूलाई चाहिँ कसरी तयार गर्नुहुन्छ त्यो क्यारेक्टरको लागि? कतिको होमवर्क गर्नुहुन्छ?
क्यारेक्टरमा चाहिँ एकदमै टाइम दिएरै गर्छु म होइन, किनकि अब त्यो मलाई गर्नुपर्छ भन्दा नि इन्जोय एकदमै गर्छु। कुनै पनि क्यारेक्टर बनाउँदाखेरि चाहिँ अब त्यो आफूभन्दा भिन्न केही मान्छे क्रिएट गर्नु एकदम मजा आउँछ नि, त्यो त मैले जन्माएको मान्छे हो भन्ने जस्तो हुन्छ। सो त्यो मलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ, त्यो होल प्रोसेस चाहिँ मलाई एकदमै रमाइलो लाग्छ कि। मलाई धेरैजनाले सोध्नुहुन्छ पछि गाह्रो भएको थियो भन्दाखेरि गाह्रो भएको हुन्थ्यो होला, तर मलाई चाहिँ इन्जोय गर्ने भएको भएर मलाई त गाह्रो फिल हुँदैन कहिले पनि होइन। सो त्यो होल प्रोसेस, त्यो क्यारेक्टर बनाउने प्रोसेस हुन्छ नि, अब बनाउनु अघि भने जस्तो धेरैले त बनाउनु दिनु हुँदैन, जे हो तिमी त्यही हो नै भनेरै आउनुहुन्छ, तर जतिजनाले त्यो अप्रोच लिएर आउनुहुन्छ तिम्रो क्यारेक्टर चाहिँ यस्तो टाइपको हुनसक्छ है भनेर आउनुहुन्छ र आउटलाइन लिएर आउनुहुन्छ नि जो डिरेक्टर्सहरू, उहाँहरूको फिल्ममा काम गरिराख्दाखेरि चाहिँ अब यो त्यो क्यारेक्टर बनाउन चाहिँ एकदमै इन्जोय गर्छु। अनि त्यही अब्जर्भेसन काम लाग्छ कहिलेकाहीँ। अनि अब अहिले त तपाईँको डिजिटली पनि धेरै कुरा स्टडी गर्न मिल्छ होइन, म त्यही ठाउँमा नगए पनि मैले डिजिटली हेर्न मिल्छ, भनौँ न यस्तो हुँदो रहेछ त्यहाँको मान्छेहरू, या यसरी बोल्दो रहेछ, यस्तो बडी ल्याङ्ग्वेज हुँदो रहेछ भन्ने कुराहरूले चाहिँ धेरै त्यसमा चाहिँ अलिकति स्टडी गर्छु।
जस्तै हजुरले भर्खर भन्नुभयो सुदूरपश्चिमको त्यो क्यारेक्टर गर्न पायो भने त्यो भाकाहरू, त्यो बोलीहरू, त्यो त अलिकति गाह्रो भएन?
सबै नै त्यहीँको छ। अलिकति भन्दा त्यही अब गाह्रो भन्नाले मलाई एकदमै गर्न मन लागेको भएन, सबकन्सियसली मैले त्यो अलरेडी पिक गरिसकेको थिएँ। प्लस मेरो एकजना साथी पनि जुम्लाको छ, जुम्लाको चाहिँ क्यारेक्टर होइन, त्यो चाहिँ हाम्रो बाजुराको हो, तर लगभग 80% भाषाहरू चाहिँ मिल्छ र बोल्ने तरिका बडी ल्याङ्ग्वेज लगभग उस्तै हो। अनि हेर्दाखेरि पनि लगभग उस्तै उस्तै हुन्छ महिलाहरू भनौँ न, त्यता सुदूरपश्चिमको एक्ज्याक्टली सेम चाहिँ हुँदैन। अब तपाईँको सुदूरपश्चिममा पनि डोटी, अछाम, झापा, सरी जुम्ला, बाजुरा, बझाङ, यिनीहरू सबै आफ्नो भाषा हुन्छ, तर लगभग केही केही मिल्ने जस्तो फिल चाहिँ हुन्छ क्या हामीलाई। अनि हामी नसुनेको मान्छेहरूलाई चाहिँ एउटै हो कि जस्तो लाग्छ, तर डिफ्रेन्ट चाहिँ हुन्छ होइन। अनि मेरो निश्चलको मामा घर पनि जुम्ला हो, अनि मेरो एकजना साथी पनि एकदमै बेस्ट फ्रेन्ड पनि ऊ पनि जुम्लाको थियो। अनि प्लस मैले एकदमै जुम्ला पनि दुईचोटि गइसकेको छु, अनि त्यो क्यारेक्टर्सहरू अब्जर्भ गरिरहेको थिएँ, अनि यसरी बोल्छ, अनि मैले बाटोमा हिँडिरहेको छ भने पनि त्यो यो मान्छे जुम्लाको है भनेर म ठ्याक्क सबै सुदूरपश्चिमको हो भने पनि हो भन्नुहुन्छ। सो अनि मैले त्यो अब्जर्भ गरिरहेको थिएँ। अनि प्लस हाम्रो क्लास पनि भयो, त्यसकै लागि लगभग एक हप्ता जस्तो क्लास भयो, प्लस हामी एक हप्ता जस्तो बाजुरा गएर पनि बस्यौँ। त्यो हिसाबले चाहिँ मलाई एकदमै सजिलो भयो, त्यो एकदमै इन्जोय गरेँ त्यो प्रोसेस चाहिँ।
अब यसको बारेमा चाहिँ हामी पछि फेरि कुरा गर्छौँ प्रमोसनको बेलामा। हजुर,
नेपाली फिल्म फ्रेटर्निटीमा अलिकति युनिटी छैन भन्ने सुनिन्छ है, हजुरले फिल गर्नुभएको छ?
यस्तो छ, अब युनिटी छैन भनेर भन्दा पनि सबैलाई अब आफ्नो अब कन्ट्रोभर्सी भइराख्दाखेरि मैले बोल्दाखेरि के हुने के भन्ने पनि हुन्छ होइन। युनिटी कसैमा छ, अब कसैको टिमहरू हुन्छ, टिम फर्म गर्दाखेरि ग्रुपिजम भयो भन्ने कुरा पनि आउँछ होइन। सो त्यस्तो अब युनिटी चाहेको बेलामा कुनै बेला युनिटी देखिन्छ भने कुनै बेलामा देखिँदैन। अब अहिले फिल्म रिलिजकै टाइममा अब धेरैजनाले हिन्दी फिल्म आफूसँग जुत्दाखेरि बोल्ने प्रवृत्ति पनि छ, त्यो बेलामा युनिटी छैन भनिन्छ। आफ्नो लागि परेको बेलामा आफू बोलिरहेको हुन्छ, कोही बोलिदिँदैन, फेरि आफ्नो अरूको फिल्म रिलिज हुन्छ आफू बोलिँदैन उसको बेलामा। सो कुनै बेला हुन्छ कुनै बेला हुँदैन। अब युनिटी भन्ने कुरा पनि अब मान्छेहरूले पनि अब के कुरामा बोल्ने नबोल्ने भनेर ध्यान पुऱ्याएरै होला जस्तो लाग्छ।
जस्तै एकचोटि कन्ट्रोभर्सी भनौँ या के भनौँ है, हजुरले पनि भन्नुभएको थियो कि म सेलेक्ट गरेर मिडियासँग कुरा गर्छु भनेर भन्नुभएको थियो, त्यो बेला पनि कन्ट्रोभर्सी भएको थियो। अनि कति आर्टिस्टहरूले चाहिँ, कति कलाकारहरूले चाहिँ त्यो हुन्छ नि आफ्नै एक एकजना राख्छन् है मिडिया पर्सन, अनि तिनीहरूसँग मात्र कुरा गर्छन् भन्ने त्यो पनि सुनिन्छ नि।
अब एक एकजना राख्ने भन्दा पनि मेबी अब त्यो मिडिया हाउसको मान्छेसँग क्लोज भएर चाहिँ त्यस्तो भनिने होला होइन। अब त्यो चाहिँ मेरो एकदमै पर्सनली त्यस्तो क्लोज चाहिँ हुनुहुन्न कोही पनि, तर अब आफ्नो फ्रेन्ड्स हुनुहुन्छ भने I don't think that's bad होइन। कोही पनि अब कुनै पनि मिडियाको साथीहरू आफ्नो साथी हुनुहुन्छ भने ठिक छ, तर त्यो साथीलाई त्यो पर्सनल रिलेसनलाई चाहिँ प्रोफेसनल त्यो एथिकली त्यो राइट हुनु पऱ्यो भनौँ न। कसैको न्युज लेख्दाखेरि बायस्ड हुनु भएन होइन। त्यो चाहिँ हुन्छ, धेरै छ, मैले पनि फिल गरेको छु, मैले आफैले भोगेको पनि छु होइन। कोहीसँग कुनै पनि जर्नलिस्टसँग एउटा कुनै एक्टर एक्ट्रेसेस क्लोज भएर बायस्ड भएर न्युज लेख्ने या कसैलाई अलिकति डोमिनेट गरेर न्युज लेख्ने अनि आफूसँग क्लोज भएको मान्छेलाई चाहिँ अलिकति त्यो अपर ह्यान्डमा राखेर लेख्ने त्यस्तो प्रवृत्ति चाहिँ छ। अब त्यो अनएथिकल काम हो त्यो चाहिँ। अब जर्नलिजमको तपाईँ आफै पनि जर्नलिस्ट भएर जर्नलिजमको एथिक्सको अन्डरमा नआउने कुराहरू त्यो चाहिँ अब आफैले बुझ्नुपर्छ, उहाँहरूले बुझ्नु पनि हुन्छ होला।
त हजुरले एउटा अमेरिकन मुभी पनि गर्ने भन्ने कुरा थियो अनि साउथ मुभीको पनि कुरा थियो, सो तिनीहरू के भइरहेछ द प्रोसेसिङहरू त्यसको?
हाम्रो साउथ इन्डिया मलयालम मुभिजको मेरो काम चाहिँ सकिसक्यो, त्यसमा चाहिँ मेरो एउटा सानो सरप्राइजिङ काम छ होइन। अब अडियन्सहरूले मन पराइदिनुहुन्छ होला, राम्रो भएको छ, त्यसको काम चाहिँ सकेर उहाँहरूको फिल्मको सुटिङै सकिसक्यो। अमेरिकन मुभीको चाहिँ हाम्रो लगभग फाइनल भइसकेको थियो, कोभिडले गर्दाखेरि चाहिँ अलिकति काम रोकेको छ, अब मेबी हुन्छ होला।
तपाईँको अभिनय रहेको हजार जुनीसम्म अनि घामर्चेरे युट्युबमा रिलिज भइसकेको छ। हजार जुनीसम्मले त ट्रेन्डिङ वानमै आइसकेको छ।
हजुर, घामर्सेरी पनि आज बिहान भर्खर ट्रेन्डिङमा आएको छ, ट्रेन्डिङ नम्बर 1मा।
त्यस भए त छोटो समयमै भयो घामर्चेरे चाहिँ, कस्तो खुसी लागिरहेछ?
घामर्सेरी एकदमै चाँडो आयो, खुसी लागिरहेको छ, दुःख पनि लागिरहेको छ। अडियन्सहरू हलमा चाहिँ हेर्न जानु भएन, अब युट्युबमा हेर्नुभयो भन्ने कुराले अलिकति दुःख पनि लाग्छ, तर साथसाथै फिल्मै हेर्ने त हो नि भन्ने पनि फिल हुन्छ। तर अब यो कुरा आइराख्दाखेरि चाहिँ हाम्रो बहस चाहिँ के हुनुपर्छ भन्दाखेरि नेपाली हामी जहिले पनि भन्छ नेपाली फिल्म हेर्ने अडियन्स हुनुहुन्न, नेपाली फिल्म हेर्ने अडियन्स हुनुहुन्न, नेपाली फिल्म हेर्ने अडियन्स चाहिँ हुनुहुन्छ तर हलसम्म आउने अडियन्स चाहिँ हुनुहुन्न रहेछ भन्ने कुरा चाहिँ हामीलाई फिल भयो कि। सो यो भइराख्दाखेरि चाहिँ यो अलिकति अब यतातिर चाहिँ डिबेट गर्नुपर्ने कुरा छ है। अब अडियन्स त फेरि एउटा यत्रो फिल्म हाम्रो लगभग आज 2 मिलियन पुग्नलाई 20 लाखले हेरिसक्नुभयो फिल्म मेरो घामर्सेरी, अर्को हजार जुनसम्म त लगभग 60 लाखले हेरिसक्नुभयो। सो यति हेरिराख्दाखेरि पनि लगभग तपाईँको नेगेटिभ कमेन्ट्स भन्ने पनि एकदमै कम छ होइन। भनेको अब त्यही कमेन्ट्स हेरेर हामीले जज गर्नु त मिल्दैन, तर भनौँ न ओभरअल जेनरली हेर्दाखेरि कमेन्ट्सहरू पनि एकदमै पोजिटिभ कमेन्ट्सहरू छ। सो नेपाली फिल्महरू चाहिँ हलमा चाहिँ त्यो अडियन्सहरूले किन हेर्न जानु हुँदैन त भन्ने एउटा त्यो बहस चाहिँ हुनुपर्छ जस्तो फिल हुन्छ कि।
सो उहाँहरूलाई यस्तो लाग्छ कि जस्तो हलसम्म गएर त्यो टिकट वर्थ it छैन भन्ने फिल हुन्छ किन?
होइन, वर्थ it भन्दा पनि मेबी अब 250 रुपियाँ हेर्नु भनेको त्यति अब 1000 2000को कुरा पनि होइन होला होइन, तर हो अब हलमा गइसक्दाखेरि अरू खर्चहरू पनि हुन्छ होइन, त्यो छ। तर त्यति युट्युबमा यस्तो हुन्छ नि एन्टिसिपेट, यति मजाले एन्टिसिपेट गरिराख्नुहुन्छ भनेपछि I think हाम्रो कल्चर डेभलप पनि नभएको कि हलसम्म गएर मुभी हेर्ने होइन। जसरी अब तपाईँ इन्डियातिर हेर्नुहुन्छ भने फ्राइडे आउने बित्तिकै आफ्नो फ्यामिली होल फ्यामिली लिएर फ्राइडे चाहिँ फिल्म हेर्न जानुपर्छ है भनेर जुन त्यो कल्चर डेभलप भएको छ नि, त्यो कल्चर पनि डेभलप नभएर पनि हो कि हलसम्म गएर मुभी के युट्युबमा आइहाल्छ नि भन्ने त्यो हाम्रो त्यो कारणले गर्दा पनि होला जस्तो लाग्छ।
त्यही त, कति मुभीहरू हलमा एकदमै त्यही टिपिकल वर्डमै भन्नुपर्दा यस्तो फ्लपै भएको मुभीहरू पनि छन्, तर यता युट्युबमा आएपछि चाहिँ एकदमै दर्शकले
धेरै मुभिजहरू चाहिँ लगभग युट्युबमा रिलिज भइसकेको मुभिजहरू चाहिँ अडियन्सहरूले नहेर्नु भएको भनौँ न, लाइक युट्युबमा पनि खत्तमै भएको चाहिँ एकदमै कम मुभिजहरू हुन्छ होला।
सो त्यही अब यो चाहिँ एकदमै हामी आफै पनि हुन्छ नि डिलेमामा छौँ कि के चाहिँ हो रहेछ यो भनेर।
तपाईँलाई यो प्रश्न पनि प्राय आउँछ नै होला, किन भन्दा जस्तै निर्देशक श्रीमान हुनुहुन्छ होइन, कुनै पनि मुभी साइन गर्दा चाहिँ सोध्नुहुन्छ कि हुँदैन, कतिको सरसल्लाह हुन्छ, कतिको हेल्पफुल हुन्छ त्यसरी सँगै हुँदा,
यस्तो छ, फिल्मको कुरामा चाहिँ एभ्री टाइम म यो गरौँ कि नगरौँ भनेर सोध्ने भन्दा पनि कुनै मलाई कन्फ्युजन भयो भने चाहिँ यस्तो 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 भइरहेछ, म अलिकति कन्फ्युज छु भनेर सोध्ने या डिस्कसन गर्ने चाहिँ हुन्छ। तर नभए लगभग अरू फिल्म जेनरली चाहिँ त्यस्तो डिस्कसन चाहिँ हुँदैन।
यो गरौँ नगरौँ भनेर पनि हजुर
अलिक धेरै म केही काम गर्न लागेको छु भने धेरै त्यो म एडभाइसहरू अलिक कम लिन खोज्छु होइन। किन चाहिँ लिन खोज्छु भन्दाखेरि एक त मैले के सोचेर गर्न लागेको हुन्छु या त्यो मान्छेले के के भन्छ भन्ने कुरा पनि हुन्छ र राम्रो भए पनि नराम्रो भए पनि, राम्रो भयो भने त राम्रै भइहाल्यो विथ गड्स ग्रेस। तर इनकेस त्यो फिल्म या कुनै पनि काम भनौँ न इन जेनरल, फिल्म मात्रै नभएर अरू पनि जुनै पनि प्रोजेक्ट हुन्छ त्यो गरेर गरेर नराम्रो भयो भने पनि किन नराम्रो भयो भन्ने कुरा त मलाई थाहा हुन्छ र म सिक्छु भन्ने हुन्छ क्या मलाई चाहिँ। अब त्यो कोही मान्छेले नगर भनेर मैले नगर्दाखेरि किन नगर भनेर थाहा छैन मलाई, म गर्दिनँ, म थाहा पनि पाउँदैन, सिक्दिनँ पनि होइन। या गर भनिराख्दाखेरि भोलि राम्रो भयो भने पनि ए उसले गर भने भएर मैले गरेँ हो, त्यो राम्रो भयो ठिक छ, तर मेरो डिसिजनमा मैले के सोचेर या मेरो के मोटिभ थियो त्यही भएर मैले गरेँ, त्यो मोटिभ चाहिँ वर्क गर्दो रहेछ कि रहेन रहेछ त भन्ने कुरा त मैले सिक्छु नि त। अब यहाँ मैले 8-9वटा मुभीहरू गरिराख्दाखेरि चाहिँ मेरो चोइसमा मैले गरेको कुनै राम्रो भयो कुनै नराम्रो भयो होइन, राम्रो किन राम्रो भयो नराम्रो किन नराम्रो भयो भन्ने कुरा त मैले सिकेको छु नि त।
प्रोज एन्ड कन्स दुवै हुन्छ नि, जस्तै श्रीमान निर्देशक भएपछि।
यस्तो हुन्छ अब यो त्यो चाहिँ अरूले हेर्दाखेरि फाइदा उसको फाइदा यस्तो हो उसको बेफाइदा यो हो भन्ने हुन्छ होइन। तर मेरो श्रीमान भइसकेपछि मैले फाइदा हेर्ने या बेफाइदा हेर्ने भन्ने त्यस्तो त हुँदैन। अरूले हेर्दाखेरि चाहिँ ओ निश्चल र स्वस्तिमा उसको यिनीहरूलाई त्यस्तो फाइदा होला बेफाइदा होला भन्ने त्यो अरूको नजरियाबाट त्यस्तो हुन्छ होइन। तर हामीले एकअर्कालाई हेर्दाखेरि त्यो बेफाइदा फाइदा या एडभान्टेज डिसएडभान्टेज प्रोज कन्स हेर्न थाल्यो भने त त्यो रिलेसन एकदमै मटेरियलिस्टिक भयो नि त होइन। हामी त एकअर्कालाई मान्छे राम्रो छ या मलाई उसलाई म राम्रो लागेर मलाई ऊ राम्रो लागेर त्यसपछि एउटा बिल्ड हुने रिलेसन हो नि त।
बुलबुलबाट तपाईँले नेसनल अवार्ड पनि जित्नुभयो होइन, जस्तै अवार्डहरू पछिल्लो समय धेरै नै भइरहेछ प्राइभेट सेक्टरबाट होइन, त्यो गभर्मेन्टकोबाट भन्दा पनि, अनि कति भन्ने सुनिन्छ कि यो अवार्डहरू किनबेच पनि हुन थालेको छ है आजकल भनेर सुनिन्छ, के हो दि यस्तो?
त्यो किनबेचको चाहिँ मलाई थाहा छैन, किनकि अब मैले त्यस्तो डिरेक्टली देखेको पनि छैन, सुनेको मात्रै हो मैले पनि यस्तो किन्न मिल्छ त्यो भनेर। अब कहिलेकाहीँ हो डिजर्भिङ मान्छे र अनडिजर्भिङ मान्छे एउटै नोमिनेसनमा पर्दाखेरि या त्यो मान्छे डिजर्भिङ मान्छेले नपाउँदाखेरि त्यो हो कि क्या हो भन्ने फिल चाहिँ हुन्छ। अब मलाई पनि पैसाले किन्ने भन्दा पनि मलाई तिमीले पर्फर्म गरिदिनुपर्छ, तिम्रो यो पनि तिमी नोमिनेसनमा छौ, तिमी आउनै पर्छ है, तिमी बुझ न भन्ने। अन्त मैले पर्फर्म नगरेपछि फेरि अर्को पर्फर्म जसले पर्फर्म गर्छ उसले अवार्ड पाउनेहरू चाहिँ छ, तर पैसामै त्यसरी लिन मिल्छ भन्ने चाहिँ मैले सुनेको मात्रै देखेको चाहिँ छैन।
त्यसले गर्दा चाहिँ त्यो जेन्युन आर्टिस्टहरूको लागि त त्यो छायामा पर्छ नि त भन्नु खोजेँ। नर्मली सबैले हेर्दा त ए यो त फेरि यस्तै गरेर पाएको हो कि भन्ने पनि त्यो पनि जान सक्छ कि है।
अब त्यो अनडिजर्भिङ मान्छेले पाउने र सँगसँगै एउटा डिजर्भिङ मान्छेले पायो भने चाहिँ त्यो अब त्यो डिजर्भिङ मान्छेले पाएको पनि पैसा तिरेर पाएको त हो नि भन्ने चाहिँ फिल हुनसक्छ। तर अब यदि राम्रै आर्टिस्ट छ, आफूलाई कामप्रति विश्वास छ भने अब अवार्डहरू त्यति माइने नराख्नु पनि सक्छ, त्यति प्रायोरिटीमा नपर्नु पनि सक्छ।
निश्चल दाईसँग तपाईँले धेरै चलचित्रभन्दा पनि म्युजिक भिडियोमा काम गर्नुभएको छ, चलचित्र घामर्चेरेमा, त्यो पनि भिनाजु र साली भनेर होइन, तपाईँलाई कति अप्ठ्यारो पनि भयो भन्ने पनि सुन्यौँ हामीले।
हजुर,
सो कस्तो सँगै काम गर्दा अलिकति कस्तो अलिकति कन्सियस हुने त्यस्तो हुन्छ?
अहिले आएर त हुँदैन, पहिला पहिला सुरु सुरुमा गर्दाखेरि चाहिँ अब अलिकति त्यो कन्सियस हुने त्यो हुन्थ्यो, अहिले यो पोइन्टमा आएर चाहिँ त्यस्तो हुँदैन।
घामर्चेरेमा कतिको गाह्रो भयो फर्स्टमा चाहिँ भिनाजु भनेर बोलाउनलाई, घरमा नि कहिलेकाहीँ झुकेर त्यसो बोलाउनुहुन्छ?
ए त्यस्तो हुँदैन। अब त्यो फिल्ममा पनि अब सर्टेन त्यो स्पेसिफिक एरियामा या भनौँ न त्यो सर्टेन स्पेसमा चाहिँ अब हामी त्यो स्पेसमा गएर काम गर्ने जस्तो साली भेना भएर काम गरे भएर चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन।
दि अभिनयमा कसरी आउनुभयो? पहिलेदेखि नै हिरोइन बन्छु भन्ने त्यस्तो कतै थियो, यो फिल्ममा आउँछु भन्ने?
अब एकदम क्लिसे साउन्ड गर्छ सबैजनालाई, म त बच्चैदेखि मलाई एक्टिङ गर्नु मन थियो भन्ने हुन्छ होइन सबैजनाको। I think कसैले एउटा हुन्छ नि, तपाईँले जसलाई सोधे पनि मलाई त एक्टिङ गर्नु मन लाग्छ भन्छ, कसैले एक्सप्रेस गर्छ कसैले एक्सप्रेस गर्दैन भन्ने कुरा नै हो। मलाई पनि अब त्यो म चाहिँ एकदमै I was more into स्कुलमा हुँदा चाहिँ मिमिक्रीहरू गर्नुपर्ने अनि मेरो साथी सर्कलमा चाहिँ एकदमै साथीहरूलाई एन्टरटेन गराउनु पर्ने हुन्छ नि, केही बोलेर होस् या केही गरेर होस्। सो त्यो दिमागमा जहिले पनि थियो होइन। अब एक्ट्रेस भनौँ हिरोइनै बन्छु अब, किनकि यो फिल्म इन्डस्ट्री भनेर त बाहिरको मान्छेले हेर्दाखेरि त हो यो त एकदमै अर्कै के हो के हो, म कसरी एन्टर गर्छु भन्ने एउटा त्यो कुनै पाथवे नै छैन नि त होइन। के मेरो फिल्म इन्डस्ट्रीबाट कोही चिनेको जानेको मान्छे भए चाहिँ ओ यो मान्छेको थ्रुबाट पनि म जान्छु जसरी पनि भन्ने हुन्थ्यो।
गर्न चाहिँ मन, तर अब त्यहाँ गइन्छ होला भनेर त कहिले पनि सोचेको थिएन।
कसरी आउनुभयो त?
मैले फर्स्टमा अब यो त्यो पाथ बनेको भने चाहिँ म ब्युटी पेजेन्टमा गएको थिएँ, मिस टिन 2013मा होला I guess, I was 18 years old त्यति बेला। 13मा कि 12मा, 12 र 13को कुन चाहिँमा कन्फ्युज भयो, त्यो इयरमा ब्युटी पेजेन्टमा गएँ। त्यसपछि I started modelling, मोडलिङहरू गर्न थालेपछि ऱ्याम्पहरू गर्न थालेँ, त्यसपछि म्युजिक भिडियोको अफर आयो। मेरो सेकेन्ड म्युजिक भिडियो हेरेर चाहिँ मलाई ठ्याक्कै फिल्मको लागि अप्रोच गर्नुभयो।
जस्तो दर्शकले चाहिँ स्वस्तिमा खड्काको अभिनयलाई नै मन पराउनु भएको हो नि त, तपाईँको अभिनयकै तारिफ हुन्छ, त्यो ब्युटीको त अभियसली छँदैछ, तर पनि अभिनयको पनि एकदमै तारिफ गर्छ। तर पनि के भनेको सुनिन्छ भन्दा चाहिँ मिडियाकै व्यक्तिहरू, के व्यक्तिहरूले चाहिँ एकाध व्यक्तिहरूले चाहिँ श्रीमान निर्देशक भएर चाहिँ अलिकति सजिलो भयो, त्यही भएर चाहिँ पाएको हो भन्ने पनि त्यो पनि सुनिन्छ कहीँ कतै।
होइन, त्यो त हामीले जबदेखि हाम्रो न्युज आयो बिहा गर्दैछ भनेर त्योदेखि नै त्यो मान्छेहरूको स्पेकुलेसन, मान्छेहरूको त्यो हुन्छ नि एउटा पर्सेप्सन त्यही दिनदेखि सुनिरहेको। ल I think त्यो लाइफ टाइमभरि नै मैले सुन्नुपर्छ, किनकि it's very easy to जज when the work is undone भनेर भन्छ नि मान्छेहरूले। मेरो सुजमा नहिँडिकन या मैले गरेको काम उहाँहरूले नगरिकन त्यसरी जज गर्नलाई एकदमै सजिलो गर्नु पनि हुन्छ। I think त्यो ह्युमन नेचर पनि हो। म मेरो ठाउँमा अरू कोही भएर म त्यो जज गर्नेहरू मान्छेको ठाउँमा भए म मेबी पनि त्यस्तै नै जज गर्थेँ होला, गरे पनि छु होला मेबी होइन। त्यो कुरालाई म सरप्राइजिङली हेर्नै मिल्दैन कि it's a human nature. त्यस प्लस हाम्रो साउथ एसियन कल्चर चाहिँ कस्तो छ भन्दाखेरि कसैले के गरिरहेको छ भन्दाखेरि गरेको छ भने चाहिँ ओ सी is lucky, ओ यो भएर हो, न कि उसले हार्डवर्क गरिरहेछ, उसले एकदमै डेडिकेटेड भएर काम गरिरहेछ त्यही भएर काम पाइरहेको छ भन्ने भन्दा पनि अँ सजिलो त छ नि, पाइहाल्छ नि, या लक त हो नि, एकदमै लक्की छ भन्ने कल्चर एकदमै धेरै छ कि साउथ एसियन या हाम्रो उसमा चाहिँ कन्ट्रिजहरूमा चाहिँ मान्छेलाई पोक गर्ने या अप्रिसिएट गर्ने भन्दा पनि यस्तो भएर त हो नि, किनकि मैले गर्न सकेको छैन, मैले गर्न सकेको छैन उसले कसरी गर्न सक्यो त, किनकि उसलाई यस्तो सिनारी छ, उसको सजिलो छ भन्ने। सो I think life टाइममा मैले यो कुरा चाहिँ लिनुपर्छ जस्तो लाग्छ। र यो कुरालाई धेरै अब मैले त्यतातिर फोकस गर्ने भन्दा पनि मेरो टार्गेट के हो भन्ने कुरामा फोकस हुनुपर्छ।
जस्तै बलिउडमा यस्तो सरसर्ती हेर्दा चाहिँ बिहेपछि चाहिँ अलिकति सुस्ताउँछन् अभिनेत्रीहरू पनि, टप अभिनेत्रीहरू पनि सुस्ताउँछन् भन्ने छ, तर नेपालमा चाहिँ खासै बिहेपछि नै उदाएको धेरै अभिनेत्रीहरू पनि हुनुहुन्छ नि त होइन?
त्यही त, अब त्यो हाम्रो बाहिरतिर त्यो कल्चर भएको भएर हामी पनि खालि त्यो भन्छौँ, तर पहिलाको पास्ट हिस्ट्रिजहरू हेर्ने हो भने अहिलेसम्म आइसक्दाखेरि सबै एक्ट्रेसेसहरू, टप नच एक्ट्रेसेसहरू सबैजना म्यारिड हुनुहुन्थ्यो, सबैजना बच्चा भएर पनि काम गर्नुभएको थियो होइन। अब मलाई यही क्वेसन सोधिराख्दाखेरि पनि तपाईँलाई कति गाह्रो छ, तपाईँ मात्रै एज if मलाई यसरी सोध्नुहुन्छ कि म मात्रै म्यारिड एक्ट्रेस हो जसले चाहिँ राम्रो गरिरहेको छ भन्ने, तर उहाँहरूले हिस्ट्री हेर्नु हुँदैन कि हामी चाहिँ त बाहिर त्यस्तो छ त्यही भएर हाम्रो पनि यही होला है भनेर त्यो सिनारीबाट त्यो पर्सेप्सनमा सोध्नुहुन्छ कि। तर हामीले पास्ट हिस्ट्रिजहरू नेपालमा हेऱ्यौँ भने अस्ति भर्खर मेरो एउटा इन्टरभ्यू थियो एउटा टेलिभिजनको लागि, इन्टरभ्यू भन्दा वान वान कन्भर्सेसन थियो भुवन चन्द दिदीसँग, उहाँको र मेरो मात्रै कन्भर्सेसन थियो। अनि त्यति बेला उहाँको स्टोरिजहरू सुनिराख्दाखेरि उहाँ त फर्स्ट एक्ट्रेस हो नि त नेपालको होइन, पहिलो अभिनेत्री। उहाँले 20 वर्षमा बिहा गरेर 22 वर्षमा बच्चा पाएर पनि काम गर्नुभएको रहेछ कि पहिलो अभिनेत्री हुँदाखेरि। भनेपछि यो कन्टिन्युएसन त फर्स्ट एक्ट्रेसदेखि भइरहेको रहेछ नि त होइन। तर स्टिल म अब हामी लगभग लास्ट जेनेरेसन, अहिलेसम्मको लास्ट जेनेरेसनको एक्ट्रेस भइराख्दाखेरि पनि मैलेसम्म पनि त्यो क्वेसनको आन्सर दिइराख्नुपर्छ होइन, तर त्यो सिनारियो छैन नि त। सो हामी यसलाई प्रायोरिटीमा राख्नै पर्छ जस्तो मलाई लाग्दैन कि।
जस्तै कुरा गर्दा गर्दै हामी एन्डतिर लगभग आइसकेका छौँ होइन। अन्तिम प्रश्न नै भनौँ न एउटा सोध्न चाहेँ, जस्तै यो पछिल्लो फिल्म छपली हाइटलाई नै लिएर एउटा प्रश्न सोध्छु, दर्शकले चाहिँ के एक्स्ट्रा पाउनुहुन्छ या दर्शक चाहिँ हलसम्म चाहिँ किन जानुपर्छ भन्ने जस्तो लाग्छ तिमीलाई?
त्यही मैले अघि भने जस्तै अलिकति हाम्रो यसमा चाहिँ जनर डिफ्रेन्ट भएको भएर चाहिँ मेबी अलिकति रिफ्रेसिङ हुनसक्छ अडियन्सहरूलाई होइन। जुन प्रकारको जुन जनरको फिल्महरू आइरहेको थियो, लभ स्टोरी, कमेडी या भनौँ न यो आइरहेको जनर्सहरूभन्दा चाहिँ अलिकति डिफ्रेन्ट क्राइम थ्रिलरमा अनि अलिकति हुकिङ हुनसक्छ अडियन्सहरूलाई चाहिँ के हुन्छ यसपछि, यो सिनपछि के हुन्छ या फिल्म कसरी बगिरहेको छ भन्ने कुराले चाहिँ अडियन्सहरूलाई अलिकति हुक गर्न सक्छ र अलिकति न्यू टेस्ट पनि हुन्छ होला यो फिल्ममा चाहिँ।
व्यस्तताको बावजुद पनि समय मिलाएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much बाह्रखरीलाई।
पक्कै पनि आज हाम्रो स्टुडियोमा तपाईँहरूले निकै नै रुचाउनुहुने र मलाई पनि एकदमै मनपर्ने अभिनेत्री हुनुहुन्थ्यो स्वस्तिमा खड्का। सो उहाँसँगको रमाइलो कुराकानी हेरिदिनु भएकोमा, हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।